ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवतं सेवया भागवतम् उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातहं वन्दे श्रीगुरुदीनतारिणं श्री परमानन्दमाधवं श्री चैतन्यम् ईश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम। हरे कृष्ण। स्वागत छ यहाँहरूलाई प्रातकालीन भागवतम सत्रमा। यो धेरै दिनपछि आज बस्यो, अनौठो लागिरहेछ। आजको हाम्रो स्कन्ध 3 अध्याय 23 श्लोका सङ्ख्या 35बाट हामी वाचन गर्न गइरहेछौँ। भर्तु पुरस्तात्मनाम् आत्मानं स्त्री सहस्रवृतं तदा निशाम्यं तत योगगतिं संशयं प्रत्यप्रधत। भर्तु पुरस्तात् आत्मानं स्त्री सहस्रवृतं तदा निशाम्यं तत योगगतिं संशय प्रत्यप्रधत। भर्तु पुरस्तात् आत्मानं स्त्री सहस्रवृतं तदा निशाम्यं तत योगगतिं संशय प्रत्यपधत। प्रभुजी माताजीहरू क्रमशः। भर्तु पुरस्तात् आत्मानं स्त्री सहस्रवृतं तदा निशाम्य तत योगगतिं संशय प्रत्यपदत। भर्तु पुरस्तात् आत्मानं स्त्री सहस्रवृतं तदा निशाम्य तत योगगतिं संशय प्रत्यपदत। भर्तु पुरस्तात् आत्मानं स्त्री सहस्रवृतं तदा निशाम्य तत योगगतिं संशयं प्रत्यपदत। धन्यवाद सबैजनालाई। यसको शब्दार्थ छ भर्तु आफ्ना पतिको पुरस्तात उपस्थितिमा आत्मन स्वयंलाई स्त्री सहस्र 1000 दासीहरूद्वारा वृतम घेरिएर रहेकी तदा जब निशाम्य देखेर तत उहाँको योगगतिम योगशक्ति संशय प्रत्यपदत उनी चकित भइन्। र यसको अनुवाद दिनुभएको छ। अनुवाद यस प्रकार छ, हजुरहरूले पनि दोहोऱ्याउनु होला। आफ्नो पतिको उपस्थितिमा आफ्नो चारैतिर 1000 दासीहरू एवं पतिको योग शक्तिलाई देखेर उनी अत्यन्त चकित भइन्। र एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले यसको तात्पर्य दिनुभएको छ। तात्पर्य छोटो छ, हजुरहरूले पनि भन्दा हुन्छ। देवहूतिले सारा कुरा बडो चमत्कारिक ढङ्गले भएको देखिन्, तापनि जब उनलाई उनका पति समक्ष ल्याइयो, उनले ती सारा कार्यहरू आफ्नो पतिको योग शक्तिद्वारा सम्पन्न भएको चाल पाइन्। उनले कर्दम मुनि जस्ता योगीहरूका लागि केही पनि असम्भव नभएको जानिन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनं शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वप्नकान्तिकं। वन्देऽहं श्री गुरु श्री युतपदकमलं श्री गुरु वैष्णवांसं श्री रूप सागर जातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनं सहितं श्री कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्री श्री राधा माधव चन्द्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी श्री परम पूज्य गुरुदेव उपस्थित भक्तवृन्द वैष्णववृन्दको आशीर्वादले आजको यो भागवतम सत्र वाचन गर्न गइरहेको छु र प्रसङ्गवश कुनै प्रसङ्गहरू छुटेमा त्रुटि भएमा क्षमा चाहन्छु। हरे कृष्ण। पुनः एकपटक फेरि यहाँहरूलाई स्वागत छ प्रातकालीन सत्रमा। र यो आजको भागवतम सत्रमा 35 श्लोक नम्बर 35 जुन वाचन गऱ्यौँ, यसमा शीर्षक छ देवहूतिको शोक। र साथसाथै हाम्रो भैमी एकादशीको आज व्रतपरायण द्वादशी भनौँ न, दोस्रो दिन, र साथसाथै वराह भगवानको प्राकट्य आविर्भाव दिन पनि हो। र साथसाथै हाम्रो भोलि होइन आगामी भनौँ न नित्यानन्द चतुर्दशी त्रयोदशी महामहोत्सव पनि हुँदैछ होइन, र हुँदैछ। र त्यसमा अब वराह भगवानको विषयमा चाहिँ म के भन्न चाहन्छु भने यसभन्दा अगाडिको स्कन्धहरूमा हामीले यसको चर्चा कथा श्रवण गरिसकेका छौँ। र केवल के हुन्छ मात्रै भन्छु भने हामीले प्रार्थना मात्रै गरौँ आज होइन, वराह भगवानको प्राकट्यमा चाहिँ होइन। जब हिरण्याक्षले चाहिँ पृथ्वीलाई चाहिँ तल गर्भोदकशायीको सागरको एकदम तल जब लुकाएर राखेको हुन्छ नि, पृथ्वीको त अस्तित्व हुँदैन, जलै जल मात्रै हुन्छ, समुद्रै मात्रै हुन्छ। भन्दाखेरि पृथ्वी खोइ त भन्दाखेरि त्यति बेला चाहिँ के हुन्छ भने ब्रह्माजीको नासिकाबाट चाहिँ वराहदेवले चाहिँ अवतरण प्राकट्य हुन्छ, मतलब अवतार लिनुहुन्छ क्या। अवतार लिइसकेपछि त अनि त्यो पृथ्वी मातालाई भूदेवीलाई चाहिँ उहाँले चाहिँ के हुन्छ भने आफ्नो दन्तबाट चाहिँ उहाँले सहयोगमा चाहिँ उहाँले ल्याउनुहुन्छ, ल्याएर राख्नुहुन्छ। अब यहाँ कुरो कहाँ आउँछ भने राख्नु त हुन्छ, कहाँ लगेर राख्नुहुन्छ, किन जलै जल छ होइन, कसरी चाहिँ पृथ्वीलाई जोगाउनुहुन्छ भन्दाखेरि के हुन्छ भने भगवान् त शक्ति स्वरूप हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले चाहिँ के हुन्छ त्यसलाई चाहिँ आफ्नो शक्तिले चाहिँ त्यहाँ स्थिर गरिदिनुहुन्छ। र स्थिर गर्दाखेरि यहाँ भनिन्छ के भनिन्छ भने त्यो धाम जुन छ नि मथुरा धाम, मथुरामा चाहिँ उहाँले विश्राम लिनुभएको हुन्छ क्या, मथुरामा लगेर राखिदिनुहुन्छ। भन्दाको मतलब के बुझिन्छ भने पृथ्वीको प्राकट्यभन्दा अगाडि चाहिँ के छ भने धामको प्राकट्य पहिले भइसकेको छ क्या, नत्र त्यो नभइकन कहाँ लगेर राख्नुहुन्छ त। त्यस कारणले धामको त्यति विशेष महत्त्व छ भन्दाखेरि यो भूलोक भन्दाखेरि यो ब्रह्माण्डको जुन भूलोक छ पृथ्वी, योभन्दा पनि के छ भने यो धाम चाहिँ के छ भने अगाडि नै चाहिँ प्राकट्य भएको हुनाले यसको महिमा चाहिँ यो पृथ्वीसँग चाहिँ यो लोकसँग चाहिँ गर्न सकिँदैन, तुलना हुँदैन। त्यस कारणले भनौँ हामी सबैजनाले मथुरा धाम कि वृन्दावन धाम कि। र र यस भूलोकलाई जोगाइदिनु भएको उहाँ भगवान् वराहदेव होइन, जसको कृपाले चाहिँ आज हामी चाहिँ यो यसरी चाहिँ पृथ्वीमा चाहिँ एउटा बद्ध जीव भएर चाहिँ हामीले जुन किसिमको हाम्रो भोग्न पाइरहेछौँ, देख्न पाइरहेछौँ, बाँचिरहेका छौँ, यो उहाँको कृपा हो। यदि उहाँले त्यो नगरेर आज हामी यो अस्तित्व हुँदैन थियो। त्यस कारणले यो भनिन्छ नि, सुकेश केशवधीत सुकर रूप जय जगदीश हरे, जय जगदीश हरे, हैन। यसरी नै हामी उहाँलाई प्रार्थना गरौँ र यस्तो कृपा हामीलाई सधैँ हाम्रो रक्षा गरिरहनुहोस् भन्ने हामी कामना गर्दछौँ। र यो 35 नम्बर श्लोकमा फेरि हामी फर्कौँ, देवहूतिको शोक भनेको छ। र यसमा पनि के छ भने म धेरै चर्चा गर्न चाहन्न। नित्यानन्द त्रयोदशी महोत्सव एकदम अगाडि भएको हुनाले छोटो मिठो हाम्रो नित्यानन्द महाप्रभुको चाहिँ लीलाहरूको बारेमा चाहिँ हामी श्रवण गर्नेछौँ। त्यस कारणले यसमा चाहिँ के मात्रै भन्दछु भने यसभन्दा अगाडिको हामीले श्लोकहरूमा अध्यायहरूमा चाहिँ हामीले चर्चा गरिसकेका हुनाले देवहूतिको शोक किन आयो त भन्दाखेरि चाहिँ यो संवाद चाहिँ के छ भने देवहूति र कर्दम मुनिको बिचमा भइरहेछ क्या। कथा चाहिँ नारद मुनि र मैत्री मुनिले नारद के अरे उसलाई विदुरजीलाई सुनाइरहनु भएको छ, त्यसभित्रको यो संवाद कथा चलिरहेछ क्या देवहूति र कर्दम मुनिको बिचमा। र जुन किसिमको चाहिँ के हुन्छ भने कर्दम मुनि चाहिँ योग शक्तिले आफ्नो आध्यात्मिक शक्तिले चाहिँ देवहूतिले जुन उहाँको सेवा गर्नुभएको हुन्छ होइन, सम्मानपूर्वक एकदम आत्मपूर्वक चाहिँ, र त्यसबाट उहाँ प्रसन्न भएपछि के हुन्छ भने देवहूतिको इच्छा पुरा गरिदिनको लागि चाहिँ के हुन्छ भने उहाँले चाहिँ आफ्नो शक्तिले चाहिँ आध्यात्मिक शक्तिले चाहिँ एउटा प्रकाश महल भनिन्छ, हावा महल होइन, र त्यसको चाहिँ उहाँले के गर्छ सिर्जना गरिदिनुहुन्छ। र त्यसमा चाहिँ के हुन्छ भने विचरण गर्नको लागि उहाँको इच्छा आकाङ्क्षालाई पुरा गरिदिन। उहाँको इच्छा के हुन्थ्यो भने उहाँले उहाँको सेवा गर्दाखेरि उहाँको एकदम शरीर क्षीण भइसकेको हुन्छ, एकदम दुर्बल भइसकेको हुन्छ, उहाँको चाहिँ केशहरूमा लट्टा परिसकेको हुन्छ, वस्त्रहरू चाहिँ एकदम पुरानो भइसकेको हुन्छ, फाटिसकेको हुन्छ। त्यसले गर्दाखेरि उहाँको सौन्दर्य जुन एउटा राजकुमारीको भनौँ न एउटा राजाको छोरी, एउटा राजकुमारीको जुन किसिमको एउटा सौन्दर्य, जुन किसिमको आन बान शान थियो, त्यस किसिमको चाहिँ उहाँले त्यहाँ सबै कुरा बिर्सिसक्नु भएको हुन्थ्यो। केवल उहाँले के हुन्छ नि आफ्नो पतिदेवको सेवा मात्रै गर्नु भएको हुन्छ। र त्यो चाहिँ फेरि उनीहरूले त्यो सौन्दर्यता फेरि प्राप्त गर्नको लागि, त्यस किसिमको फेरि कृपा पाउनको लागि चाहिँ कर्दम मुनिको उहाँको पतिद्वारा उहाँले कृपा पाउनुहुन्छ। त्यो कृपा पाउँदाखेरि चाहिँ उहाँले त्यस किसिमको सुख सुविधाहरू भोग आनन्दको लागि चाहिँ फेरि उहाँले चाहिँ के गर्नुहुन्छ भने त्यसको व्यवस्था मिलाइदिनुहुन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने सयौँ वर्षसम्म चाहिँ उहाँले चाहिँ त्यसमा चाहिँ विचरण गरेर त्यसमा आनन्द लिनुहुन्छ, त्यसको सेवा उपभोग गर्नुहुन्छ। तर त्यो गरिसकेपछि पनि अन्तिममा फेरि उहाँहरू फर्केर आफ्नो आश्रममा आइसकेपछि, कर्दम मुनिको आश्रममा आइसकेपछि उहाँलाई त्यसबाट के हुन्छ भने वितृष्णा हुन्छ, त्यसमा चाहिँ शोक उत्पन्न हुन्छ कि मैले यत्रो समय चाहिँ बेकारमा समय खेर फालेँ, मैले भगवान्को चाहिँ गुणगान गाउन सकिनँ, मैले आध्यात्मिक उन्नति गर्न सकिनँ, केवल भोग मात्रै गरेँ। सन्तानको इच्छा थियो, सन्तान त प्राप्त गरेँ, तर सन्तान प्राप्त गर्ने बित्तिकै कर्दम मुनिको शर्त थियो कि म सन्तान हुने बित्तिकै चाहिँ म फेरि यो गृहस्थाश्रम त्यागेर म फेरि सन्यास जान्छु भन्नुभएको थियो नि। त्यस कारणले उहाँलाई त्यस कुराको स्मरण भइसकेपछि त्यहाँ गएर उहाँलाई चाहिँ के हुन्छ नि अब मलाई फेरि छोडेर जाने हुनु भने शोक उत्पन्न हुन्छ। र शोक यस कारणले हुन्छ कि यो यत्रो समयसम्म चाहिँ मैले चाहिँ यो भौतिक सुख सुविधाको भोगको मात्रै लागेको हुनाले चाहिँ मैले भगवान्को सेवा गर्न नसकेको हुनाले, आध्यात्मिक उन्नति गर्न नसकेको हुनाले फेरि यसमा चाहिँ म फेरि यो गर्न पाऊँ भनेर चाहिँ उहाँले यसमा चाहिँ शोक गर्नुहुन्छ। यो शोक भनेको चाहिँ यो शोक भनेको कुनै ट्रेजेडी, कसैको मृत्यु भएमा मात्रै शोक हुने अथवा कसैले छोडेर गएमा मात्रै शोक हुने होइन, होइन। आफ्नो आध्यात्मिक उन्नति प्रगति नहुने हुनाले पनि यस किसिमको जब आत्मा साक्षात्कारको कुरा आउँदछ, ज्ञान आउँदछ, त त्यो ज्ञानबाट चाहिँ विचलित हुनुभएको हो। वास्तविक शोक चाहिँ यो हो। यसमा चाहिँ यसरी हामी बुझौँ र यति नै भन्न चाहन्छु आज यसमा। फेरि हामी आगामी दिनमा चाहिँ फेरि यसको बारेमा फेरि चर्चा यो कथाहरू चाहिँ श्रवण गर्दै जानेछौँ। र आज विशेष चाहिँ नित्यानन्द प्रभुको आविर्भाव दिवस हुँदैछ। नित्यानन्द चतुर्दशी महामहोत्सव हामी मनाउन गइरहेका छौँ र त्यसको बारेमा हामी छोटो सानो लीलाहरूको बारेमा हामी चर्चा गर्नेछौँ। र वास्तवमा भनिन्छ नित्यानन्द यो भक्तिलाई बुझ्नको लागि नि हामीले आध्यात्मिक जुन हामी अहिले कृष्ण भावनाको साधना गरिरहेका छौँ नि, र वास्तवमा के छ भने यो साधना हाम्रो वास्तविक साधनामा हामी आइसकेका छैनौँ क्या। यो साधना बुझ्नलाई वास्तविक भक्ति के हो भनेर बुझ्नको लागि चाहिँ जब हामी नित्यानन्द महाप्रभुको चाहिँ सेवा भक्ति उहाँको आध्यात्मिक हामी देख्दछौँ, लीलाहरू जब देख्दछौँ, र नित्यानन्द महाप्रभुलाई जब हामी सम्झिन्छौँ, उहाँको भक्तिलाई बुझ्दछौँ, अनि मात्रै वास्तविक भक्ति चाहिँ के रहेछ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। नभए सकिँदैन, त्यति सजिलै भक्ति प्राप्त हुनलाई चाहिँ गाह्रो छ। र नित्यानन्द महाप्रभु को चाहिँ के छ भने जस्तो कृष्ण बलराम हुनुहुन्छ नि, भगवान कृष्ण द्वापर युगमा वृन्दावनमा जब उहाँ आउनुभयो, मथुरामा प्राकट्य हुनुभयो, त भगवान कृष्णको चाहिँ के छ भने त्यही रूपमा चाहिँ के छ भने चैतन्य महाप्रभु चाहिँ अवतरित हुनुभयो होइन, राधारानीको भावमा आउनुभयो। तर बलरामको रूपमा चाहिँ के हुन्छ भने नित्यानन्द प्रभु आउनुभयो, त्यही भावमा आउनुभयो क्या। र चैतन्य महाप्रभु राधारानीको भावमा आइसकेपछि फेरि नित्यानन्द चाहिँ के छ भने राधारानीको बहिनी अनङ्ग मञ्जरी भनिन्छ क्या, त्यो भावमा चाहिँ उहाँ फेरि आउनु प्राकट्य हुनुभयो। र यसरी भइसकेपछि के हुन्छ भने नित्यानन्द महाप्रभुको चाहिँ प्राकट्य चाहिँ यो पश्चिम बङ्गाल भनिन्छ। म यसमा चाहिँ मैले मितिहरू भएको हुनाले अलिकति टिपेको छु। सन् 1974 वेस्ट बङ्गालको एक चक्र ग्राममा चाहिँ उहाँ अवतरित हुनुभएको छ नित्यानन्द महाप्रभु। नित्यानन्द प्रभु मैले अघि नै भने बलरामको आवेशमा हुनुहुन्छ होइन, अनङ्ग मञ्जरीको रूपमा हुनुहुन्छ। र कृष्ण बलराममा जस्तो कुनै किसिमको भेदभाव छैन, अन्तर छैन, त्यस्तै चाहिँ चैतन्य महाप्रभु र नित्यानन्द महाप्रभुको बिचमा कुनै किसिमको भेदभाव छैन, एकै हुनुहुन्छ। किनभने कृष्ण भगवान्बाटै के हुन्छ भने बलराम भगवान्को प्रकट्य हुन्छ। यिनीहरू उहाँहरू चाहिँ भगवान् तत्त्व हुनुहुन्छ, गुरु तत्त्व हुनुहुन्छ नित्यानन्द महाप्रभु। र त्यहाँबाट नै के हुन्छ भने विस्तार हुन्छ क्या, होइन, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न भन्दै यो विस्तार हुन्छ। विस्तार चाहिँ वास्तवको स्वरूप चाहिँ मूल तत्त्व स्वरूप नै चाहिँ के हुन्छ भने बलरामजी हुनुहुन्छ। र बलरामजीको चाहिँ रूपमै चाहिँ के हुन्छ नित्यानन्द महाप्रभु हुनुहुन्छ र जो यो धराधाममा चाहिँ प्राकट्य हुनुभएको छ। र नित्यानन्द महाप्रभुको चाहिँ माता पिता हडाई पण्डित पिताजी हुनुहुन्छ र माता पद्मावतीको कोखबाट उहाँले चाहिँ जन्म लिनुभएको छ। र उहाँहरू चाहिँ माता पिता चाहिँ के एक भक्त हुनुहुन्छ क्या, वैष्णव भक्त हुनुहुन्छ शुद्ध। उहाँहरू मथुराको हुनुहुन्छ, मथुरावासी हुनुहुन्थ्यो। र त्यहाँ उहाँहरू चाहिँ पछि पश्चिम बङ्गाल आइसकेपछि उहाँहरूको कोखबाट चाहिँ उहाँले जन्म लिनुहुन्छ। र नित्यानन्द महाप्रभुको चाहिँ के छ भने विवाह, दुईटा विवाह हुन्छ क्या नित्यानन्द महाप्रभुको। गौरीदास पण्डितको भाइ हुनुहुन्छ सूर्यदासको पुत्री, गौरीदास पण्डितको भाइ सूर्यदासको पुत्री वसुधा देवी र सरी जाह्नवी माता र जाह्नवी माता हुनुहुन्छ र वसुधा देवी दुईजना पुत्री हुनुहुन्छ र उहाँसँग चाहिँ विवाह हुन्छ। र वसुधा देवीको चाहिँ पछि के हुन्छ भने चाँडै नै देहावसान भएको हुनाले चाहिँ उहाँबाट चाहिँ दुईवटा सन्तान भएको हुन्छ, वीरचन्द्र र गङ्गापुत्री गङ्गादेवी। र उहाँको सन्तानलाई चाहिँ फेरि पछि के हुन्छ भने जाह्नवी माताले चाहिँ हुर्काउनुहुन्छ क्या, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ। र जाह्नवी देवीले चाहिँ के हुन्छ भने पछि नित्यानन्द महाप्रभुको चाहिँ यो सङ्कीर्तन, नित्यानन्द महाप्रभुको सङ्कीर्तन आन्दोलन जुन छ त्यो सङ्कीर्तन आन्दोलनमा चाहिँ उहाँले पुरा सहयोग गर्नुहुन्छ। र यो सहयोग गर्दाखेरि उहाँले चाहिँ विभिन्न ठाउँहरू जगन्नाथपुरी, पानीहट्टी, शान्ति शल्यग्राम, शान्तिपुर यस्तो सम्पूर्ण बङ्गालमा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ भने यो प्रचार प्रसारमा उहाँले पनि निकै सहयोग गर्नुहुन्छ। र भनिन्छ जाह्नवी माता चाहिँ यो नरोत्तम दास ठाकुर, श्रीवास ठाकुर र श्यामानन्दको लाई चाहिँ शिक्षा गुरु पनि उहाँ चाहिँ बस्नु भएको हुनुहुन्छ, उहाँहरूको चाहिँ शिक्षा गुरु पनि हुनुहुन्छ। र यहाँ चाहिँ अब कस्तो छ भने यो चाहिँ नित्यानन्द प्रभुको चाहिँ जन्मको बारेमा भयो, उहाँको हिस्ट्री भयो क्या। नरोत्तम दास ठाकुरले चाहिँ के भन्नुहुन्छ भने नि, भगवान्सँग चाहिँ स्तुति गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने जसले चाहिँ राधा कृष्णको चाहिँ नित्य लीलामा भाग लिन चाहन्छ नि, उहाँको नित्य लीलाको बारेमा बुझ्न चाहन्छ, त्यसको लागि चाहिँ सबभन्दा पहिला के हुन्छ भने नित्यानन्द प्रभुको चाहिँ कृपाको नलिकन कसैले पनि यो पाउँदैन अरे क्या। र नित्यानन्द प्रभुको कृपा पाएपछि के हुन्छ भने चैतन्य महाप्रभुको कृपा पाइन्छ र चैतन्य महाप्रभुको कृपा पाएपछि मात्रै हामीले कृष्ण लीला हामी बुझ्न सक्दछौँ क्या, राधा कृष्णको लीलाहरू बुझ्न सक्दछौँ। त्यति सजिलै पाइँदैन, त्यतिले बुझ्न सकिँदैन। र नित्यानन्द प्रभुको अब कृपा कसरी पाउने भन्दाखेरि गुरु तत्त्व हुनुहुन्छ, त्यस कारणले चाहिँ के हुन्छ भने हामीले गुरुको शरणमा जानु पर्यो, गुरुको सेवा गर्नु पर्यो, गुरुको आदेशलाई मान्नु पर्यो, होइन, बाणीलाई चाहिँ हामीले लिनु पर्यो र अनि मात्रै के हुन्छ भने नित्यानन्द प्रभुको हामीले चाहिँ कृपा पाउँदछौँ, होइन, नभए हामीले पाउन सक्दैनौँ। कृपा पाउनलाई बहुत गाह्रो छ, किन गुरु तत्त्व हुन्छ। गुरु जबसम्म प्रसन्न रहनुहुन्न तबसम्म गुरुले चाहिँ कृपा दिनुहुन्न र गुरुको कृपा बेगर हामीले नित्यानन्द महाप्रभुको कृपा पाउँदैनौँ र नित्यानन्द महाप्रभुको कृपा नपाई चैतन्य महाप्रभुको कृपा पाइँदैन, चैतन्य महाप्रभुको कृपा नपाइकन हामीले राधा कृष्णको वास्तविक कृपा हामीले पाउन सक्दैनौँ। यसरी बुझ्नुपर्दछ। र नित्यानन्द प्रभु चाहिँ कस्तो हुन्छ भने जन्म लिइसकेपछि 12 वर्षसम्म चाहिँ आफ्नै मातापितासँगै उहाँले चाहिँ बस्नुहुन्छ, मातापिताले नै हुर्काउनुहुन्छ। र चैतन्य महाप्रभुसँग चाहिँ 1506 मा पहिलोपटक भेट हुन्छ नि जब नित्यानन्द महाप्रभुको। र यो भेट कसरी हुन्छ भन्दाखेरि यहाँ पनि एउटा संयोग छ क्या, भेट त्यतिकै हुँदैन। र जब उहाँ 12 वर्ष पुरा भएर 13 वर्षमा लाग्नुहुन्छ नि, र एकजना सन्यासी उहाँको घरमा हुनुहुन्छ क्या, लक्ष्मी देवी पति भन्ने भनेर लक्ष्मीपति देव भन्ने सन्यासी हुनुहुन्छ, उहाँ चाहिँ आउनुहुन्छ क्या। उहाँ आइसकेपछि चाहिँ के हुन्छ भने नित्यानन्द प्रभुको जुन किसिमको सेवा देखेर चाहिँ उहाँ उहाँसँग चाहिँ असाध्यै प्रसन्न रहनुहुन्छ र यो बालकलाई चाहिँ मैले मेरो सेवामा लगेँ भने उसले तीर्थ पनि भ्रमण गर्नेछन् र साथसाथै के हुन्छ भने यिनले भगवत ज्ञान पनि प्राप्त गर्नेछन् भनेर चाहिँ उहाँले चाहिँ आफ्नो उहाँको माता नित्यानन्द प्रभुको मातापिता हरि पण्डित र माता पद्मावतीसँग चाहिँ यो बालकलाई म लान्छु भनेर उहाँले माग गर्नुहुन्छ, दक्षिणा माग्नुहुन्छ, गुरु दक्षिणा मागेर। अब यो बालकलाई सन्यासी आउनु भएको छ, नदिउँ कसरी नदिउँ होइन, दिउँ भने आफ्नो प्राणधन होइन, कति चाहिँ हृदय दुख्छ, कति चित्त दुख्छ, बालकलाई कसरी छोड्ने। र त्यसले गर्दाखेरि उहाँलाई चाहिँ के हुन्छ भने उहाँले नाइ भन्न सक्नुहुन्न क्या, उहाँको मातापिताले नाइ भन्न नसकेपछि के हुन्छ भने निमाई पण्डितलाई, निमाई पण्डित भनिन्छ उहाँलाई चाहिँ, निताई पण्डित, निमाई भनेको महाप्रभु हुनुभयो, निताई पण्डितलाई चाहिँ उहाँले चाहिँ बालकलाई दिनुहुन्छ। दिइसकेपछि उहाँले चाहिँ के हुन्छ 13 वर्षदेखि 20 वर्षको उमेरसम्ममा चाहिँ उहाँले के हुन्छ भने उहाँसँगै उहाँले चाहिँ विभिन्न तीर्थस्थलहरू होइन मा चाहिँ उहाँले चाहिँ भ्रमण गर्नुहुन्छ। इन्डियाका भारतवर्षका विभिन्न तीर्थस्थलहरूमा चाहिँ उहाँले भ्रमण गरिसकेपछि 1506 मा जब उहाँ फेरि यो तीर्थाटन गरेर चाहिँ फेरि वेस्ट बङ्गाल आउनुहुन्छ नि, आइसकेपछि नदियामा प्रवेश गरिसकेपछि नित्यानन्द महाप्रभु चाहिँ के हुन्छ त्यति बेला 32 वर्षको हुनुहुन्छ क्या। महाप्रभु उहाँको उमेरभन्दा कान्छो हुनुहुन्छ। भन्दा पहिला चाहिँ को आउनुभयो, नित्यानन्द आउनुभएको छ होइन। र उहाँ आइसकेपछि अब यहाँ दुईजनाको चाहिँ के हुन्छ भने भेट हुन्छ क्या होइन। र महाप्रभुलाई त चैतन्य महाप्रभुलाई त पहिल्यै थाहा भइसकेको छ कि यसरी चाहिँ नित्यानन्द आउँदैछ भनेर होइन। थाहा भइसकेपछि उहाँहरूलाई चाहिँ जब भेट हुन्छ नि, भेट हुँदाखेरि के हुन्छ भने सामान्य मान्छेलाई चाहिँ के हुन्छ भने उहाँहरूको हावभाव देखेर चाहिँ विश्वास पत्यारै लाग्दैन, तर उहाँहरूको वास्तवमा चाहिँ के हुन्छ त्यो लीला हो क्या। त्यो लीलालाई बुझ्न त बहुत गाह्रो छ क्या। त्यस कारणले उहाँहरूको जब भेट हुन्छ नि, जब भेट हुँदाखेरि भनौँ न एउटा लामो समयपछि दुईजना साथी भेट भयो भने अथवा स्कुल पढ्ने साथीहरू भेट भयो भने एक किसिमको कस्तो हुन्छ नि, सरप्राइज हुन्छ नि, मैले भेटेँ, के छ तिम्रो खबर, कस्तो छौ, के छ भनेर नाना भाती हामीलाई त्यो पुराना कुराहरू चाहिँ त्यति बेलाका चाहिँ त्यो बाल्यकालका कुराहरू, स्कुल पढ्दाका, कलेज पढ्दाका कुराहरूले चाहिँ हामीलाई स्मरण ल्याउँदछ नि। र जसरी हामी रोमाञ्चित हुन्छौँ नि, एउटा अनएक्सपेक्टेड किसिमले रोमाञ्चित हुन्छौँ अस्वाभाविक हिसाबले होइन, त्यस्तै किसिमले चाहिँ उहाँ जब दुईजनाको भेट हुन्छ नि, त त्यो अस्वाभाविक किसिमले चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ त्यो देखिन्छ क्या, अस्वाभाविक रूपहरू देखिन्छ। त्यस किसिमको चाहिँ भन्नुको मतलब त्यो के भने त्यो एक किसिमको प्रेम वात्सल्य भनिन्छ क्या, त्यो प्रेम भाव चाहिँ एकअर्कामा चाहिँ त्यो देखिन्छ। त्यो र त्यो जो उहाँहरूले साटासाट गर्नुहुन्छ र सामान्य मान्छेले हेर्दाखेरि कस्तो के उफ्रेका होलान्, के नाचेका होलान्, के गरेका होलान् जस्तो किसिमको भान हुन्छ। तर वास्तवमा के हो भने त्यो उहाँहरूले त्यो आफ्नो प्रेम देखाइरहनु भएको छ, लीला देखाइरहनु भएको छ। र यस्तै क्रममा चाहिँ के हुन्छ भने नित्यानन्द प्रभुको लीलाहरू जति वर्णन गरे पनि, जति गुणगान गाए पनि के छ भने यो हामीले सक्दै सक्दैनौँ क्या, त्यति गुणगान छ क्या, त्यति लीलाहरू छ उहाँहरूले गर्नुभएको। र यस केवल हामीले के गर्दछौँ भने उहाँको लीलाहरूबाट श्रवण गरेर होइन, हामीले प्रेम प्राप्त गर्ने मात्रै हामीले के चाहिँ कोसिस गर्दछौँ। र त्यो प्रेमलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ भने यसैबाट चाहिँ हाम्रो के हुन्छ भने कृष्ण प्रेम, भगवान्प्रतिको प्रेम चाहिँ हामीले डेभलप गर्दै जान्छौँ, भगवान्सँगको चाहिँ सान्निध्यता हामीले प्राप्त गर्दै हामी नजिक हुँदै जान्छौँ। त्यही भएर पनि उहाँलाई चाहिँ के भन्छ गुरु तत्त्व भन्छ। गुरुको काम के हो भने, गुरु तत्त्व किन भनेको भने सत्य त हुनुहुन्छ, ब्रह्म सत्य हुनुहुन्छ होइन, हिजो प्रभुजीले भने जस्तै एब्सोल्युट ट्रुथ भन्नुभयो नि, र त्यो भनेको काम पनि उहाँले चाहिँ के हुन्छ भने भगवान्सँगको जोड्ने काम गरिदिनुहुन्छ क्या, पुलको काम गरिदिनुहुन्छ। त्यस कारणले चाहिँ उहाँलाई गुरु तत्त्व पनि भनिएको हो क्या। र उहाँ बेगर चाहिँ त्यो भगवान्सँगको सामिप्य हामी जानै सक्दैनौँ। र यसमा चाहिँ धेरै लीलाहरू भएका हुन्छन्। जस्तो एउटा सामान्य कस्तो हुन्छ भने यो चैतन्य महाप्रभुले जब नित्यानन्द प्रभुलाई भेट्नुहुन्छ नि, भेटिसकेपछि के हुन्छ नि यो हरिनाम सङ्कीर्तन आन्दोलनलाई उहाँले चाहिँ आदेश दिनुहुन्छ क्या महाप्रभुले कि अब तिमीले चाहिँ यो हरिनाम सङ्कीर्तन यो आन्दोलन छ, यसलाई यसको तिमीले प्रचार प्रसार गर भनेर जिम्मेवारी चाहिँ नित्यानन्द प्रभुलाई दिनुहुन्छ। र वास्तवमा यो हरे कृष्ण महामन्त्र जुन हामी जप्दछौँ, यो हरिनाम जुन हामी भन्छौँ, यसको प्रादुर्भाव, यसको जन्मदाता नै वास्तवमा के हो भने नित्यानन्द महाप्रभु हो। र उहाँलाई नै यो महाप्रभुले जिम्मा दिइसकेपछि के हुन्छ नि, अब यसको तिमीले नगर नगर, ग्राम ग्राम, चौक चौकमा गएर चाहिँ तिमीले यसको प्रचार गर, प्रसार गर र मान्छेलाई कृष्ण प्रेमको, कृष्ण भावनाको चाहिँ प्रेम बाँड, कृष्ण प्रेम बाँड भनेर दिइसकेपछि नित्यानन्द महाप्रभु चाहिँ कस्तो हुनुहुन्छ भने परम कृपालु क्या, परम दयालु, एकदम करुणाले भरिएको क्या, रसै रसले, करुणाको रस क्या, उहाँलाई चाहिँ छुँदाखेरि पनि करुणै हुने। र एक यहाँ कतिसम्म पनि हुन्छ भने नित्यानन्द महाप्रभुले जब प्रचार गर्न जानुहुन्छ नि, त प्रचार गर्न जाँदाखेरि चाहिँ के हुन्छ भने उहाँमा चाहिँ के हुन्छ नि एक किसिमको पागलपन होइन, उहाँले खालि के हुनु भने जसलाई भेट्यो समात्यो, कृष्ण कृष्ण गौरहरि, कृष्ण कृष्ण गौरहरि गौराङ्ग भनेर चाहिँ उहाँले चाहिँ भन्न लाउनुहुन्छ क्या। र त्यसरी भन्न लाउँदाखेरि चाहिँ जसले चाहिँ नित्यानन्द प्रभुलाई स्पर्श गर्दछ अथवा नित्यानन्द प्रभुले जसलाई अँगालो मारिदिनुहुन्छ त्यो मान्छेलाई चाहिँ के हुन्छ भने 440 भोल्ट लागे जस्तो त्यो बरबराउन थाल्दछ। मतलब के हुन्छ, त्यो कृपाले, भगवान्को कृपाले चाहिँ, नित्यानन्द महाप्रभुको कृपाले चाहिँ त्यो यति मतलब आनन्दित रोमाञ्चित हुन्छ कि ऊ स्वयं आफै नाच्न थाल्दछ र गौरहरि कृष्ण कृष्ण, हजुरहरू पनि भनौँ कृष्ण कृष्ण गौरहरि गौरहरि गौराङ्ग गौराङ्ग, यसरी चाहिँ के हुन्छ भने त्यो मान्छे बरबराउन थाल्छ। भन्नुको मतलब के हो भने हामीले करेन्टलाई गएर चट्ट छोयौँ भने के भने त्यो झर्र गर्छ नि, झर्र गरेपछि मान्छे के हुन्छ नि एकछिन लरबराउँछ नि, हो त्यही लरबराए जस्तो क्या, बतबताए जस्तो भनिन्छ नि, त के बोल्छ के बोल्छ भन्दाखेरि नित्यानन्द महाप्रभुले चाहिँ यसरी चाहिँ के हुन्छ नि कृपा बाँड्नुहुन्थ्यो क्या, यसरी चाहिँ हरिनामको प्रचार गर्नुहुन्थ्यो मान्छेलाई समातेर होइन। र यसमा चाहिँ के हुन्छ भने सहयोग गर्ने हरिदास ठाकुर पनि हुनुहुन्छ क्या, आचार्य हरिदास ठाकुर र नित्यानन्द महाप्रभुलाई चाहिँ यो सङ्कीर्तन आन्दोलनको प्रचारमा जब हिँडिरहनु भएको छ नि, हिँड्दै जाँदाखेरि प्रचार गर्दै गर्दै जाँदाखेरि अब एउटा भिड भएको ठाउँमा पुग्नुहुन्छ। भिड भएको ठाउँमा पुगिसकेपछि दुईवटा मान्छे चाहिँ रक्सी खाएर ढलिरहेका छन्, तथा नाम बोलिरहेका छन्, जे मन लाग्यो त्यही बोलिरहेका छन् होइन, अभद्र व्यवहार गरिरहेका छन् होइन, कुटिरहेका छन् भन्दाखेरि यस्ता मान्छे हुन्छन् जो पतितभन्दा पतित होइन। यहाँ उदाहरण चाहिँ जगाई मधाईको दिन खोजिरहेको छ। र त्यस्ता जगाई मधाई जस्ता पतित मान्छेहरू होइन, जसलाई चाहिँ कुनै सभ्यता छैन, कुनै ऊ छैन, जसलाई चाहिँ एउटा एक किसिमको चाहिँ भनौँ न आदर सम्मान कसैप्रति छैन, अनि व्यभिचारी छन्, स्त्रीहरूलाई देख्नु सम्मान छैन, र त्यस्ता त्यस्ता चाहिँ जघन्य अपराधीहरूलाई पनि के हुन्छ भने चाहिँ नित्यानन्द महाप्रभुले गएर चाहिँ कानमा गएर चाहिँ गौरहरि भन्न लाउनुहुन्छ, कृष्ण भन्न लाउनुहुन्छ क्या, गौराङ्ग भन्न लाउँदाखेरि उसले चाहिँ के गर्दछ भने त्यहाँ चाहिँ उपेक्षित भावले हेर्दछ नित्यानन्द महाप्रभुलाई। ऊ अगाडि अगाडि जान्छ, नित्यानन्द महाप्रभु पछाडि पछाडि जानुहुन्छ। भन्दाखेरि के हुन्छ भने उसले चाहिँ अभद्र व्यवहार गरेपछि के हुन्छ भने अब नित्यानन्द महाप्रभुको त कामै के छ भने मान्छेलाई चाहिँ कृष्ण भावना दिने। त्यसले गर्दाखेरि उहाँले उसको पिछा गरेपछि उसले चाहिँ के गर्छ भने त्यो एउटा माटोको भाँडा हुन्छ, त्यसैले लिएर नित्यानन्द महाप्रभुको मस्तकमा प्रहार गरिदिन्छ र त्यहाँबाट के हुन्छ उहाँलाई चोट लागेर रक्तस्रावदेखि हुन्छ। र यो कुरा चाहिँ चैतन्य महाप्रभुले थाहा पाइसकेपछि के हुन्छ भने चैतन्य महाप्रभुले चाहिँ आफ्नो आवेशमा आएर, आक्रोशमा आएर के हुन्छ भने आफ्नो सुदर्शन चक्रले उसलाई चाहिँ वध गरिदिन खोज्नुहुन्छ। र त्यहाँ चाहिँ के हुन्छ भने नित्यानन्द महाप्रभुले कृपा दिनुहुन्छ, कृपा बाँड्नुहुन्छ, उहाँलाई चाहिँ बिन्ती गर्नुहुन्छ कि यसलाई हत्या नगर्नु। र हजुरको प्राकट्यको मुख्य उद्देश्य के थियो? हरिनाम सङ्कीर्तन, कृष्ण प्रेम बाँड्ने हो, कृष्ण भावना बाँड्ने हो। यो आवेशमा आएर अरूलाई गाली गर्ने, गलोच गर्ने, हत्या गर्ने, हिंसा गर्ने महाप्रभुको होइन भने चाहिँ उहाँलाई त्यो स्मरण गराइदिनुहुन्छ। भन्नुको मतलब के भने नित्यानन्द महाप्रभु यति कृपालु हुनुहुन्छ क्या। हामीले कृष्णलीलामा बलरामजीलाई पनि हेऱ्यौँ अथवा रामलीलामा लक्ष्मणलाई हेर्दाखेरि चाहिँ के हुन्छ भने उहाँहरूमा क्रोध बढी थियो होइन, र उहाँहरूले पनि असुरहरूको हत्या नै गर्नुहुन्छ, वध गरिदिनुहुन्छ होइन। बलरामजीले पनि कति असुरहरूको चाहिँ वध गर्नुहुन्छ होइन। लक्ष्मणजीले पनि के हुन्छ भने रामलीलामा पनि के हुन्छ, लक्ष्मणजीले उहाँको कति चाहिँ वध गर्नुहुन्छ होइन, र बढी आक्रोशित रहनुहुन्छ होइन, छिटै रिसाउने। तर नित्यानन्द प्रभुले यहाँ कहीँ रिसाएको, उहाँको यो चैतन्य लीलामा चाहिँ कहीँ पनि हामीले चाहिँ नित्यानन्द महाप्रभुलाई चाहिँ क्रोधित भएको अथवा रिसाएको अथवा त्यस्तो किसिमको वध गरेको हामीले कहीँ घटना पाउँदैनौँ। केवल के गर्नुभएको छ भने कृपा बाँड्नु भएको छ। कृपा पनि के को? हरिनामको कृपा। कसको? महाप्रभुले दिएको आदेश अनुसार चाहिँ उहाँ त्यसरी अगाडि बढिरहनु भएको छ यो मिसनमा चाहिँ। र यसै क्रममा चाहिँ के हुन्छ भने एउटा अर्को घटना पनि आउँछ क्या, यो लीलाको क्रममा आउँदैछ क्या। यो यस्ता यस्ता किसिमको कृपा कसरी बाँड्नुहुन्छ भन्दाखेरि चाहिँ यो एकपल्ट चाहिँ नित्यानन्द महाप्रभुलाई के हुन्छ भने यो गङ्गाजलबाट स्नान गर्ने, गङ्गाबाट ल्याएको जलबाट स्नान गर्ने, लेप लगाउने र मलाई गङ्गा स्नान गराइदेऊ होइन, र मलाई लेप लगाइदेऊ, सुगन्धित लेप लगाइदेऊ र कदम्बको फुलले मलाई माला लगाइदेऊ भनेर चाहिँ यो रघुनाथ भट्ट गोस्वामी हो क्या अरे, पानीघाटमा भएको हुन्छ क्या, राघव पण्डित, सरी राघव पण्डितलाई भन्नुहुन्छ क्या। अनि त्यो भन्दैपछि के हुन्छ भने अब त्यो अफ सिजन हुन्छ होइन, अब गङ्गाजल पनि सम्भव छ, गङ्गाजल ल्याएर चाहिँ उहाँलाई स्नान गराइदिनुहुन्छ, लेपहरू लगाइदिनुहुन्छ सुगन्धित भइसकेपछि अब चाहिँ के हुन्छ भने कदम्बको फुल त पाइँदैन, नपाएपछि के हुन्छ भन्नुहुन्छ भने राघव पण्डितलाई, राघव पण्डित तिमी आफ्नो घरमा जाऊ र त्यहाँ आफ्नो आँगनमा गएर तिमीले चाहिँ त्यो कदम्बको फुल चाहिँ लिएर आऊ भनेर भन्नुहुन्छ। र उहाँ जानुहुन्छ आफ्नो घरमा, फर्केर जानुहुन्छ, घरको आँगनमा हेर्नुहुन्छ, भरे त कागतीको बोटमा चाहिँ कदम्बको फुल फुलिरहेको हुन्छ। हेर्नु कस्तो कृपा भगवान्को क्या होइन। भन्नुको मतलब के भने भगवान्लाई चाहनुभयो भने 12 महिनामा 12 सिजनमा जुनसुकै जस्तो सुकै कल्पवृक्ष भनिन्छ नि, जे चाहनुहुन्छ उहाँले त्यस किसिमको फल फुल चाहिँ त्यहाँ प्राप्त गर्नुहुन्छ, त्यस किसिमको हुन्छ। उहाँ अचम्भित हुनुहुन्छ होइन, यो कसरी सम्भव भयो भने त्यसपछि उहाँले चाहिँ त्यसको फुलमाला बनाएर चाहिँ अर्पण गर्नुहुन्छ होइन। यो एउटा लीला हो क्या। यो भन्नको खोजेको कुरा हामीले चाहिँ बुझ्नुपर्दछ उहाँको यो गुरुतत्व, किनभने भगवान् हुन्छ स्वयं, त्यस कारणले भगवान्ले जे पनि गर्न सक्नुहुन्छ, हामी बद्धजीवले सक्दैन। हामीले केवल कल्पना मात्रै गर्न सक्छौँ, हामीबाट त्यो सम्भव हुँदैन, किनभने हामीमा त्यो योग सिद्धि छैन। कि त अब कर्दम मुनि जस्तो तपस्यारत हुनु पर्यो हामीमा, त्यो लेभलको चाहिँ योग्यता हामीमा हुनु पर्यो, त्यो योग्यता हामीमा छैन। किनभने कर्दम मुनिमा पनि त्यो सिद्ध योग्यता थियो, किनभने उहाँले पनि आफ्नो इच्छा शक्तिले चाहिँ होइन, आत्मा आध्यात्मिक शक्तिले नै प्रकट गरिदिनु भएको थियो र त्यो छैन भन्दाखेरि चाहिँ यो हामीलाई एउटा लेसनको रूपमा हामीले यसमा पाउँदछौँ। र यस्तै एउटा अर्को लीला छ, श्रीवासको घरमा, श्रीवास ठाकुरको घरमा जब जानुहुन्छ नि नित्यानन्द प्रभु, त उहाँको पत्नी मालिनी देवी हुनुहुन्छ क्या। उहाँले चाहिँ के हुन्छ भने महाप्रभुको लागि त्यो आचमन हुन्छ नि, आचमन जलले पूजा गर्ने, त्यो आचमन चाहिँ राखेको हुन्छ कि एउटा काग आउँछ क्या, एउटा काग आएर चाहिँ के गर्छ भने त्यो आचमन बोकेरै लगिदिन्छ। लगिदिइसकेपछि अनि मालिनी देवीले के भन्नुहुन्छ भने नित्यानन्द प्रभुलाई कि त्यो तपाईँ भगवान् हो, त्यस कारणले गर्दा तपाईँमा जे पनि गर्न सक्नुहुन्छ, त्यो आचमन चाहिँ त्यो कागसँग चाहिँ कौवासँग चाहिँ फर्काएर ल्याइदिनुहोस् भनेपछि उहाँले यसरी नर्मली एउटा सामान्य नर्मली रूपमा चाहिँ उहाँले भन्नुहुन्छ कि यो आचमनी तिमीले जहाँबाट लगेको त्यसलाई त्यहाँ लगेर थपक्क राखिदियो भनेपछि त्यो कागले चाहिँ के हुन्छ थपक्क त्यो ल्याएर त्यहाँ जस्ताको त्यस्तै राखिदिनुहुन्छ कि। त्यसपछि राखिदिइसकेपछि उहाँ चाहिँ झन् अब हर्षित पनि हुनुहुन्छ, विस्मित पनि हुनुहुन्छ क्या, मूर्छित पनि हुनुहुन्छ कि कस्तो किसिमको मतलब साक्षात् चाहिँ भगवान् हुनुहुन्छ क्या। उहाँले चाहेपछि त्यो कागले पनि उहाँको भाषा बुझ्दो रहेछ भन्ने किसिमको उहाँलाई चाहिँ अचम्म लाग्दछ क्या होइन। र त्यो पशुपक्षीहरूसँग पनि संवाद गर्न सक्ने, उहाँको भाषा बुझ्न सक्ने त्यो शक्ति केवल के हुन्छ भने भगवान्मा मात्रै हुन्छ क्या। त्यो हामीले गएर चाहिँ अब एउटा बाटो हिँड्ने कुकुरलाई अथवा चरालाई चाहिँ यता आऊ उता जाऊ यसलाई टिपेर उहाँ पुर्याइदेऊ भन्यो भने त्यो सम्भव हामीबाट सम्भव हुँदैन, केवल भगवान्बाट मात्रै हुन्छ।
र यो लीला हो क्या। र यस्ता लीलाहरू चाहिँ एकदम धेरै धेरै लीलाहरू चाहिँ हामीले नित्यानन्द प्रभुको हामीले सुन्न सक्दछौँ, पाउँदछौँ। र रोमाञ्चित पनि यस्ता लीलाहरूबाट चाहिँ के हुन्छ भने रोमाञ्च पनि हामीलाई आनन्दित पनि हामी हुँदछौँ, होइन। र नित्यानन्द प्रभुमा कस्तो थियो भने बाल्यकालदेखि नै उहाँमा चाहिँ यस्तो लीलाहरू चाहिँ कृष्ण लीला, रामलीलामा एकदम भाग लिन उहाँ रुचाउनुहुन्थ्यो क्या। र एकपल्टको घटना के छ भने यो रामलीलाको क्रममा चाहिँ उहाँले चाहिँ लक्ष्मणको रोल लिनुहुन्थ्यो उहाँले, होइन। स्वयं उहाँ लक्ष्मणकै रूपमा हुन्छ, बलरामजी हुन्छ, होइन। यहाँ नित्यानन्दको आविर्भाव उसमा हुनुहुन्छ, आवेशमा हुनुहुन्छ। त्यसपछि त्यो लीला गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो लीलाको क्यारेक्टर जब हामी ड्रामा गर्दछौँ नि, त्यसमा चाहिँ अब कोही सुग्रीव बनेको होला, कोही बाली बनेको होला, कोही हनुमान बनेको होला, कोही राम बनेको होला, कोही इन्द्रजित बनेको होला। र त्यहाँ जसरी रामलीलामा चाहिँ के लक्ष्मणजी मूर्छित हुनुहुन्छ, इन्द्रजितले जब उहाँलाई प्रहार गर्नुहुन्छ त्यो लक्ष्मणजी मूर्छित भइसकेपछि उहाँले त्यो रोल प्ले गरेपछि उहाँ पनि चाहिँ एउटा मूर्छित भएको चाहिँ उहाँले लीला रच्नुहुन्छ। त्यो लीला रचेपछि उहाँले चाहिँ वास्तवमा के हुन्छ नि मूर्छा पर्नुहुन्छ, होइन। अब त्यो त ड्रामा हो, होइन, त्यो केही सेकेन्डको लागि अथवा केही मिनटको लागि त्यो चाहिँ क्यारेक्टर प्ले गर्नुपर्ने हुन्छ। तर उहाँले चाहिँ के हुन्छ त्यो भावमै चाहिँ गइदिनुहुन्छ क्या। त्यो भावमा गइदिइसकेपछि अब त्यहाँ उठाउन खोज्छन्, उठाउन खोज्दा त त्यो उहाँ चाहिँ उठ्नुहुन्न। नउठिसकेपछि के हुन्छ भने अनि त्यहाँ उहाँको चाहिँ मित्र जुन बाल्य सखाहरू हुन्छ नि, त्यो कुरा त उहाँले भन्नुभएको हुन्छ पहिले क्यारेक्टर प्ले गर्नुभन्दा अगाडि के भन्नुभएको हुन्छ भने त्यो सञ्जीवनी बुटी ल्याउनु है भनेर भन्नुभएको हुन्छ क्या। अनि एकजना चाहिँ उहाँको सहपाठीलाई चाहिँ के हुन्छ त्यो कुरा याद आउँछ क्या, स्मरण आउँछ। अब नउठिसकेपछि के हुन्छ भने होडाई पण्डित पनि आउनुभएको हुन्छ, उहाँको पिताजी माताजी पनि आउनुभएको हुन्छ त्यो लीला हेर्न। उहाँलाई त एकदम शोक उत्पन्न हुन्छ, यो त के भयो, यो त उठ्दैन त, होइन, यो मूर्छित भएर बसेको छ, यहाँ त ड्रामा भइरहेछ। तर उहाँ चाहिँ के हुन्छ वास्तविक त्यो ड्रामामा भावमा पसिसक्नु भएको छ। त्यसले गर्दाखेरि अनि त्यो एकजना बालसखालाई चाहिँ याद भएपछि उहाँले के हुन्छ त्यो सञ्जीवनी त्यो पर्वत ल्याउनुहुन्छ, त्यो जुन बुटी चाहिएको हुन्छ त्यो जडी त्यो लिएर आउनुको लागि चाहिँ उहाँले त्यो गरिसकेपछि के हुन्छ भने अनि मात्रै उहाँ चाहिँ के हुन्छ नि बिस्तारै फेरि त्यो आफ्नो स्वाभाविक भावमा चाहिँ फेरि आउनुहुन्छ। र यस किसिमको चाहिँ लीला उहाँले चाहिँ गर्नुहुन्थ्यो क्या। यो लीलाबाट के हुन्छ भने हामी सबै चाहिँ रोमाञ्चित हुन्थ्यौँ क्या, आनन्दमय हुन्थ्यौँ क्या। र यस किसिमको चाहिँ नित्यानन्द महाप्रभुले चाहिँ को चाहिँ हामीले लीला होइन हामीले श्रवण गर्दछौँ, उहाँ भने उहाँको लीलाको बारेमा बुझ्दछौँ भने अनि वास्तवमा चाहिँ हामीले के हुन्छ भने यो भक्तिलाई चाहिँ वास्तवमा हामीले बुझ्न सक्दछौँ। त्यस कारणले के हुन्छ भने हामीले वास्तविक हामीले भक्ति बुझ्नको लागि चाहिँ पहिला के हुन्छ भने बलरामजीको शरणमा जानु पर्यो। बलरामजीको शरणबाट मात्रै पनि हामीले के हुन्छ नित्यानन्द प्रभुको चाहिँ हामीले कृपा लिन्दछौँ। अनि मात्रै के हुन्छ भने हाम्रो आध्यात्मिक उन्नति प्रगति हुन सक्दछ, नभए हुन सक्दैन भन्दै हामीले यस्तो परम दयालु होइन निताई चैतन्य भन्छौँ नि होइन, नित्यानन्द प्राणधन भन्छौँ नि, त्यो त्यसै भनिएको छैन होइन। परम दयालु करुणाको सागर हुनुहुन्छ, यस्ता करुणाका सागर, यस्ता प्राणधनसँग चाहिँ हामीले पनि के हुन्छ भने हाम्रो आफ्नो आध्यात्मिक उन्नति प्रगतिको लागि होइन उहाँसँग चाहिँ हामीले प्रार्थना गरेर होइन उहाँको चरणमा चाहिँ हामीले प्रार्थना गरेर चाहिँ कि हाम्रो पनि आध्यात्मिक उन्नति प्रगति होस्, हामीलाई पनि कृष्ण भावनामा आओस् होइन। र यो चैतन्य महाप्रभुले दिएको हरिनाम सङ्कीर्तन महाआन्दोलनको चाहिँ हामीले चाहिँ प्रचार प्रसार चाहिँ राम्रोसँग गर्न सकौँ, नगर नगर ग्राम ग्राममा चाहिँ यो प्रेम बाँड्न सकौँ। हामीले वास्तवमा हरिनाम जान्छौँ, हामीले गरेको के हो? हामीले बाँडेको कृष्ण प्रेम हो, अरू त केही त गरेको छैन हामीले होइन। हामीले सबैलाई के भन्छ हरे कृष्ण भन्छौँ होइन, गौर हरि भन्छौँ, कृष्ण कृष्ण भन्छौँ होइन। त यो भनेको के हो भने हामीले प्रेम बाँडेको उहाँहरूलाई, कृष्ण भावना बाँडेको, ताकि उनीहरूको पनि उद्धार होस् भनेर चाहिँ यही प्रार्थना चाहिँ हामीले नित्यानन्द महाप्रभुको चरणमा चाहिँ हामी सबैले चाहिँ हरे कृष्ण महामन्त्रबाट प्रार्थना गरी आजको भागवत सत्रलाई यहीँ विश्राम गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री नित्यानन्द त्रयोदशी आविर्भाव दिवस महामहोत्सव की, ग्रंथराज श्रीमद् भागवत महापुराण की, ताई गौर प्रेमानंदे। हरे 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 कृष्ण।